भन्दै गर्दा हामी नेपाल जाने भनेर चाहिँ हाम्रो बाबुबाले अर्थात् हजुरबाहरूले त्यसरी भन्नुहुन्थ्यो, हामी नेपाल जाँदैछौँ, हामी काठमाडौँ जाँदैछौँ भन्दै गर्दा जसरी त्यो नेपाल भन्ने राज्यलाई त्यतिखेरको भनौँ न एउटा तत्कालीन समयको पृथ्वीनारायण शाहले भौगोलिकको आधारमा नेपाललाई एकीकरण त गर्नुभएको, यसमा कुनै दुई मत छैन, तर जातीयताको आधारमा, भाषाको आधारमा, मौलिक संस्कार र संस्कृतिमा चाहिँ एक पक्षीय रूपमा चाहिँ त्यसलाई चाहिँ लादेर त्यसलाई चाहिँ सम्पूर्ण हक अधिकारमा चाहिँ निमिटन्न गराएको इतिहास पनि हामीले देख्न चाहन्छौँ। नेवारहरूकै हकमा भन्नुपर्दाखेरि साँच्चै भन्नुपर्दा नेवारहरूको धर्म चाहिँ बुद्धिस्ट धर्म हो, तथापि अहिले धेरै नेवारहरूले चाहिँ अब हिन्दू धर्मलाई नै श्रेय दिनुहुन्छ। उहाँहरूको घरको आँगनमा अर्थात् घरको अगाडि ढोकाको गेटमा एउटा ढुङ्गाको मन्दिर, हरेक नेवार समुदायको घरमा चाहिँ ढुङ्गाको मन्दिर बनाएर उहाँहरूले हरेक दिन बिहान बिहानै पूजा गर्ने उहाँहरूको सिस्टम छ। त्यसै गरी आज हामीलाई या अतिथिहरूलाई सत्कार गर्दै गर्दा पनि एउटा रातो अबिरले जसरी उहाँले एउटा अतिथिलाई सत्कार गर्नुभएको छ, यो परम्परा परापूर्व कालदेखिको परम्परालाई उहाँले यथावत राख्दै हामीले विदेशी कल्चर भन्दा पनि आफ्नो परम्परागत कल्चरलाई चाहिँ बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरूले यसरी अनवरत रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। नेपालको हकमा भन्नुपर्दाखेरि अब नेवार समुदाय अलिकति व्यापारिक रूपमा सम्पूर्ण जातिहरूको हकमा, नेपालीहरूकै हकमा चाहिँ व्यापारिक रूपमा अलिकति आफ्नो व्यापार व्यवसायको रूपमा अलिकति चलाक, अलिकति बाटो अथवा जनजातिकोहरूको हकमा भन्नुपर्दा त झन् अलिकति अब्बलै उहाँहरू हुनुहुन्छ। नेपालको पनि एउटा प्रधानमन्त्री भइसकेर नेतृत्व गरिरहनु सक्नुभएको जुन मणिमान श्रेष्ठ हुनुहुन्छ, एक समय उहाँले जुन पञ्चायती व्यवस्था त्यतिखेरको समय पनि एक कार्यकाल, हुन त उहाँको त्यो कार्यकाल सुखद त रहेन, तथापि आफूले भनेसरी चलाउनु नसके तापनि एक कार्यकाल उहाँले केही समय आफ्नो देशको प्रधानमन्त्री भइ पनि सक्नुभएको छ। अहिलेसम्ममा आदिवासी जनजातिहरूको हकमा त्यो पदमा चाहिँ कोही पनि व्यक्तिहरू नपुगिरहेको अवस्था तपाईँ हामीले छर्लङ्ग देख्न चाहन्छौँ। तर त्यो नेतृत्व लिँदै गर्दाखेरि अर्थात् नेतृत्व लिँदै गर्दा कतिपय नेतृत्व लिँदै गर्दाखेरि कतिपय कुराहरू चाहिँ त्यो नेतृत्व लिएर भन्दा पनि नलिएर चाहिँ बढी नाम आउँदो रहेछ। जस्तै 2046 सालको आन्दोलन पश्चात जुन गणेशमान सिंहले आन्दोलन सुरुवात गरेको आन्दोलन, त्यतिखेर उहाँलाई राजा वीरेन्द्रले तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भनेर भन्दै गर्दाखेरि उहाँले म आफू प्रधानमन्त्री हुन्न, भलै मैले यो नेतृत्वको म श्रेय लिन सक्छु, लिन्छु, तर म प्रधानमन्त्री हुनको लागि मैले यो नेतृत्व गरेको होइन। म अहिले प्रधानमन्त्री हुनुभन्दा सबै नेपालीहरूले चाहिँ प्रधानमन्त्रीले जति पाउने सेवा सुविधा अधिकार छ सबै जनताले पाउनुपर्छ भनेर त्यो प्रधानमन्त्रीको ठाउँलाई उहाँले त्याग्नु भएको हामीले एकमात्र त्यागी नेता हामीले गणेशमानलाई लिन सक्छौँ। अहिले हामीले हेर्दैछौँ, हुन त आज यहाँ वैचारिक संस्थाहरू उपस्थित हुनुहुन्न, उपस्थित हुनुभएकोमा कतिपय कुराहरूमा त्यसको श्रेय उहाँहरूले लिनुहुन्थ्यो, तर आज हामीले हेर्दै गर्दा पदको लागि, कुर्सीको लागि कति लाला, कति चाहिँ अब लाचार हामी छौँ। हाम्रै यी कतारमा पनि एउटा पद पाउनुको लागि एउटा छुट्टै संस्था खोलेर एउटा संस्थाबाट चाहिँ अब विभाजित भएको व्यक्तिहरूले पनि संस्था खोलेर कतिपय साथीहरू एउटा पदको लागि, कुर्सीको लागि चाहिँ लडिरहेको पनि तपाईँहरूले हामीले सबैले देखिरहेको अवस्था छ। हामीले पदको लागि भन्दा पनि आफ्नो समुदायको लागि र सम्पूर्ण नेपालीहरूको लागि चाहिँ काम गर्न सक्यौँ भने हामी सबैको लागि भलाइ हुनेमा हामी आफै विश्वस्त छौँ भन्ने मलाई लाग्दछ। र जसरी आज यहाँहरूले गर्दै गर्नुभएको यो चौथो अधिवेशन एकदमै सभ्य र भव्य रूपमा सफल भएको मैले महसुस गरिरहेको छु र अब यस चौथो अधिवेशनबाट बन्दै गरेको कार्य समितिलाई म हार्दिक बधाई दिन चाहन्छु र नेवा पुच कतारले यो 2011देखि गर्दै आएको जति पनि राम्रा कामहरूलाई यहाँले अनवरत रूपमा चाहिँ अगाडि बढाएर लैजानु हुनेछ भन्नेमा पनि म विश्वस्त छु र यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना दिँदै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद, जोजोलापा। धन्यवाद।